त्यस्तो चाहिँ नि हुँदैन कि अलिकति त्यसलाई शिष्टतापूर्वक हैन, अलिकति मिलाएर हैन, अनुशासित तवरबाट त्यस्तो अलिकति पनि गन्ध बाहिर नजाने गरेर पो अभिव्यक्ति दिनुपर्छ त हैन। विद्यार्थी भनेको त तपाईँको हामी विद्यार्थीको लागि त एकछिनलाई भनौँ न कुमाले हो कि हामीले जस्तो माटो बनाउन खोज्छौँ नि त्यस्तै भाँडा जस्तो माटो हामीसँग उपलब्ध छ नि त्यसलाई राम्रो भाँडा बनाउने आकार दिने त हामी हो नि हैन। विद्यार्थीहरूलाई त्यसरी चाहिँ नि प्रवचन दिँदाखेरि हैन एउटा अलिकति विभागीय मर्यादामा रहेर हामी बोल्नुपर्छ, सही कुरै बोलेको, तर उहाँले बोल्नै पर्दैन, सबलाई थाहा छ। राष्ट्रपतिज्यूले प्रधानमन्त्रीज्यूले हैन यो वर्दी लाउन सक्नुहुन्न, त्यो त पक्कै सबैलाई थाहा छ नि त्यो कुराहरू। त्यो उहाँको मुखबाट अभिव्यक्त गरिराख्नुपर्ने कुरा त थिएन हैन। त्यो हाम्रो अलिकति पदीय त्यो एउटा सीमाभन्दा बाहिर गएको जस्तो त देखियो हैन। त्यो कुरामा अलिकति हामी सबै संयमित र अलिकति के अरे व्यावसायिक हुनुपर्छ। पहिलो दृष्टिमै डीएसपी साहबको भनाइलाई मैले कुन रूपमा लिएँ भने प्रहरी साँच्चीकै कसैको भएन भने त्यो सबैको हुन्छ हैन। कसै एकको मात्र प्रहरी भयो भने त्यो कसैको पनि हुँदैन हैन। त्यसले गर्दा प्रहरीको जागिर भनेकै तपाईँको निष्पक्षता हो। हामीले समाजमा शान्ति सुरक्षा राख्ने सवालमा सेवा प्रवेश गर्दाखेरि शपथ ग्रहण लिएका हुन्छौँ। शपथ ग्रहणकै बेला प्रहरी सेवा निष्पक्ष स्वतन्त्र हो। हामी सेवा प्रवाह गर्दाखेरि कुनै पनि मोलाहिजा नगरी हैन कानुनमाथि टेकेर हामी काम गर्छौँ निष्पक्ष रूपले इमान्दारीका साथ हैन। त्यही हो नि हामीले प्रतिबद्धता व्यक्त गर्ने त्यही हो। प्रहरी डीएसपी साहबको सुखडको डीएसपी साहबको अभिव्यक्तिमा त्यो मनसाय प्रकट त हुन्छ, तर त्यो दर्जाको व्यक्तिले हैन सरकार प्रमुखकै नामै लिएर बोल्नुपर्छ भन्ने त थिएन। सबैलाई थाहा छ हामी नेपाल सरकारको प्रहरी हौँ हैन। हाम्रो सेवा भनेको जनता नै हो। जनताको घर दैलोमा पुग्नु नै हाम्रो चाहिँ नि प्राथमिक दायित्व हो हैन। हामी तपाईँलाई म भनौँ, अघि तपाईँले पनि अनौपचारिक रूपमा भन्नुभयो, प्रहरी सेवा एउटा मनोविज्ञान पनि हो कि एउटा चोकमा एकजना प्रहरी उभिएको छ भने त्यहाँ सराउन्डिङका व्यापारी अन्य तबकाका व्यक्तिहरूले त्यो चोकमा उभिएको एकजना प्रहरीलाई देखेर म सुरक्षित छु है भन्ने महसुस गर्छ। तर त्यो एक्लो प्रहरीले केही गर्न सक्ने हो र? होइन नि। राज्य त्यहाँ छ है, राज्यको उपस्थिति छ है त्यहाँ भनेर एकजना प्रहरी भए तापनि त्यहाँ वरिपरि बस्नेहरूले आफूलाई सुरक्षित महसुस गर्छ हैन। हामी त्यो चाहिँ नि अङ्ग हौँ कि हामी हैन। त्यसरी समाजमा शान्ति सुरक्षा प्रत्यक्ष रूपले दिने सरकारको अग्रपङ्क्तिको निकाय हो। अब त्यो निकायका एउटा जिम्मेवार सेकेन्ड क्लास अफसरले बोल्दाखेरि हैन उसले उहाँको बोलाइमा मैले कुनै पनि कुरा नराम्रो त म देख्दिनँ, तर त्यहाँ चाहिँ नि आवश्यक थियो त प्राइम मिनिस्टरको नाम लिनु, राष्ट्रपतिको नाम लिनु, हामी सबैलाई थाहा छ। म पनि धेरै वर्ष अगाडि सेवा प्रवेश गर्दा म पनि लोकसेवा लडेरै गएको हो हैन। हामीलाई कुनै पनि राजनीतिक दलको सदस्यता लिने सुविधा छैन। हामीलाई कानुनले बन्देज लगाएको छ, हामीलाई कानुनले निषेध गरेको छ, विभागीय प्रहरी ऐनले नियमावलीले सजायको व्यवस्था गरेको छ। त्यसले गर्दा हामी सबैको हो, हामी कसैको पनि होइन हैन। त्यो अर्थमा हामी निष्पक्ष रूपले काम गर्नुपर्छ। अब प्रहरीको डीएसपीले एउटा विद्यार्थीलाई के कुरामा ब्रिफिङ गरिरहेको थियो त्यो त मलाई थाहा छैन, हेर्नुहोस् हैन, थाहा नभएको कुरा मैले हावामा बोल्न पनि हुन्न। प्रहरीले कतै के अरे विद्यार्थी भाइ बहिनीहरूले कुनै सन्दर्भमा प्रश्न उठाए कि प्रश्नको जवाब दिने क्रममा डीएसपीको त्यस्तो उत्तर आएको हो कि, आए तापनि यदि प्रश्न नै आएको हो भने पनि त्यसलाई चाहिँ नि आफ्नो व्यावसायिक एउटा हुन्छ नि, एउटा प्रहरीले हैन अनुशासित प्रहरीले दिनुपर्ने जवाब चाहिँ नि त्यस्तो चाहिँ नि हुँदैन कि अलिकति त्यसलाई शिष्टतापूर्वक हैन अलिकति मिलाएर हैन अनुशासित तवरबाट त्यस्तो अलिकति पनि गन्ध बाहिर नजाने गरेर पो अभिव्यक्ति दिनुपर्छ त हैन। विद्यार्थी भनेको त तपाईँको हामी विद्यार्थीको लागि त एकछिनलाई भनौँ न कुमाले हो कि हामीले जस्तो माटो बनाउन खोज्छौँ नि त्यस्तै भाँडा जस्तो माटो हामीसँग उपलब्ध छ नि त्यसलाई राम्रो भाँडा बनाउने आकार दिने त हामी हो नि हैन। विद्यार्थीहरूलाई त्यसरी चाहिँ नि प्रवचन दिँदाखेरि होइन, एउटा अलिकति विभागीय मर्यादामा रहेर हामी बोल्नुपर्छ। उहाँले बोलेको कुरामा मलाई कुनै नेगेटिभ बोल्यो भन्ने त म लिँदैनँ, सही कुरै बोलेको, तर उहाँले बोल्नै पर्दैन, सबलाई थाहा छ। राष्ट्रपतिज्यूले, प्रधानमन्त्रीज्यूले होइन यो वर्दी लाउन सक्नुहुन्न, त्यो त पक्कै सबैलाई थाहा छ नि त्यो कुराहरू। त्यो उहाँको मुखबाट अभिव्यक्त गरिराख्नुपर्ने कुरा त थिएन होइन। त्यो हाम्रो अलिकति पदीय त्यो एउटा सीमाभन्दा बाहिर गएको जस्तो त देखियो होइन। त्यो कुरामा अलिकति हामी सबै संयमित र अलिकति के अरे व्यावसायिक हुनुपर्छ। हुन त अहिले चाहिँ नि त्यहाँ उहाँलाई हटायो भन्ने पनि हल्ला छ, उहाँलाई हटाएको होइन, मलाई त्यस्तो लाग्छ है, उहाँलाई जिम्मेवारीबाट हटाएको होइन। उहाँलाई चाहिँ के भएको, कुन सन्दर्भमा तपाईँले बोल्नुभएको, बोल्नु उचित थियो त त्यो कुरा भन्ने सन्दर्भमा एउटा जिल्ला प्रहरी कार्यालयको प्रमुखले बुझ्नको लागि उहाँलाई बोलाउनु भयो भन्ने कुरा मैले बुझेँ, मैले चाहिँ सुनेको छु। बोल्दाखेरि विचार पुऱ्याउनु पर्छ, उहाँले बोलेको कुरो गलत त होइन नि, केपी ओलीको पनि होइन, त्योभन्दा अगाडि सुशील कोइरालाको पनि होइन, तपाईँको प्रचण्डको पनि पुलिस होइन नि। पुलिस त सबै नागरिक हो, देशको नागरिक हो, हामी त राष्ट्रको सेवक हौ नि होइन। त्यो कुरा त अन्डरस्टुड कुरालाई उहाँले त्यसरी बोल्न जरुरी चाहिँ थिएन। अलिकति संयमित भएर व्यावसायिक प्रहरीको आचरण चाहिँ नि प्रस्तुत चाहिँ नि गरेको भए राम्रो हुन्थ्यो।
हजुर, जस्तो अहिले काठमाडौँमा नयाँ एसएसपी साहब आउनु भएको छ, अन्त अलिक टाइमै भयो होइन।
हजुर,
खास काठमाडौँको सुरक्षा चुनौतीहरू अहिलेको अवस्थामा के के देख्नु भएको छ अब यहाँले सरसर्ती?
अहिलेको हेर्नु प्रत्यक्ष रूपले हेर्दाखेरि त सुरक्षा चुनौती भनेको त यही दलहरूकै, विभिन्न दलहरूले विभिन्न माग राखेर गर्ने हडताल, अनसन, र्याली यही नै हो। हेर्नुहोस्, अहिले त्योभन्दा बढी त अब क्राइम त हिजो पनि घटेकै हो, आज पनि घटेकै छ। काठमाडौँ भ्यालीमा अलिकति बढी जोड दिनुपर्ने भनेको चाहिँ नि ड्रग्सको चाहिँ नि क्राइम हो। ड्रग्सको क्राइम चाहिँ नि अहिले अलिकति बढिरहेको छ। फेरि जेलबाट जति पनि कैदीबन्दी भागे नि, तपाईँलाई पनि थाहा नै होला पक्कै, जति पनि नेपाल अधिराज्यभरि कैदीबन्दीहरू भागेछन् नि, त्यसमा करिब करिब 35% त ड्रग्सका चाहिँ अपराधी छन्, भागेछन् यो 23-24 गतेको के आन्दोलनको बेला। भनेपछि ती ड्रग्सका चाहिँ नि त्यो कारोबारी सेवनकर्ताहरू त्यो व्यापार नगरिकन बस्नै सक्दैनन्, हेर्नुहोस्, गर्नै सक्दैनन्। तपाईँको एउटा अन्य अपराधीको मोडस, धेरै अपराधीको आफ्नै मोडस अपरेन्डी हुन्छ होइन, तर तपाईँको ड्रग्स चाहिँ नि सेवन गर्नेहरूको कुनै पनि मोडस अपरेन्डी हुन, जुनसुकै अपराध पनि गर्न उद्धत हुन्छन्, ताकि उनीहरूलाई एक डोज भए पनि ड्रग चाहिँ नि चाहियो तान्नको लागि। अनि उनीहरूले कुनै पनि अपराध चाहिँ नि गर्न सक्छन्, डकैती गर्छन्, मर्डर गर्न सक्छन्, रेप गर्न सक्छन्, लुटपाट गर्न सक्छन् होइन। तिनीहरूको कुनै मोडस अपरेन्डी होइन हुँदैन, जे पनि गर्न सक्छन्। त्यसले गर्दा अलिकति काठमाडौँ प्रहरीले हुन त बेला बेलामा उहाँहरूबाट आउने प्रेस मिटमा पनि यो कुरा मैले सुन्ने गर्छु होइन। उहाँहरूले यो क्षेत्रमा त अब प्रशस्त काम त गरिरहेको पनि देखिन्छ हो। अब यो चाहिँ नि समस्या अहिले मलाई अलिकति अगाडि छ जस्तो लाग्छ। र अर्को कुरो साइबर अपराधको घटना पनि अहिले प्रहरीको लागि टाउको दुखाइ भएको छ। अहिले प्रहरीको धेरै चाहिँ नि समय पनि इन्गेज त्यसैमा चाहिँ नि भएको जस्तो लाग्छ मलाई।
साइबर सुरक्षामा जस्तो के कस्ता, यो पनि एउटा भेग सब्जेक्ट भयो होइन, जस्तो कस्तो?
समस्या छ नि, ठुलो समस्या छ। अब जनशक्ति छैन, दक्ष जनशक्ति छैन। भोलि साइबर अपराधको मुद्दामा कुनै विषयमाथि कुनै एडभोकेसी गर्न जानु पर्यो होइन, कतै अदालतमै पनि जानु पर्ला नि त। त्यस्तो बेलामा त धेरैजसो निकायले के इभन न्यायालयले पनि के अरे राम्रो विज्ञहरू हायर गर्छ भन्ने कुरा मैले सुनेको छु कि सुनेको हो मैले न्यायालयमै काम गर्ने, कति साँचो हो त्यो त मलाई थाहा छैन, तर एउटा आफ्नै विज्ञलाई हामीले उत्पादन गर्न सक्यौँ भने सङ्गठनभित्र होइन, सङ्गठनभित्रको गोपनीयता पनि कायम रहन्छ। आज तपाईँको लागि क्राइम मुद्दाको बारेमा सहयोग गरिदिनेले भोलि त्यो कुरा चाहिँ नि कसै तेस्रो व्यक्तिको बिचमा पनि त ल्याउन भन्न त सकिएन नि। भनेपछि सेक्रेसीको पनि सवालमा होइन अलिकति अप्ठ्यारो छ। जनशक्ति साधन स्रोत सम्पन्न पनि छैन। फेरि साइबर ब्युरोको अफिस हेर्नुहोस् न कहाँ छ, तपाईँले देख्नु भएको छैन। अलिकति त्यो कार्यालय त्यसै पनि अलिकति के तपाईँको अलि के भन्ने त्यसलाई सेक्रेसी मेन्टेन गर्नुपर्ने कार्यालय हो नि त्यो त होइन। त्यो कार्यालय पनि उपयुक्त ठाउँमा छैन। त्यस्तो कार्यालय भएको ठाउँमा मलाई लाग्छ स्रोत साधनको पनि नेपाल प्रहरीलाई समस्या होला जस्तो लाग्छ। र मुख्य कुरो तपाईँको जनशक्ति हो। र यति भएर पनि हुन्न। फेरि हेर्नुहोस् है, सबैभन्दा महत्त्वपूर्ण कुरा त के भन्दा यो मुद्दालाई सम्बोधन गर्ने कानुन भनेको साइबर के अरे ऊ छ कि विद्युतीय कारोबार ऐन छ हेर्नुहोस्, त्यो ऐन पनि अहिले साइबरको क्षेत्र सबै कभर चाहिँ गर्दैन हेर्नुहोस्। कतिपटक संशोधनको कुरा पनि भएको छ, कानुन मन्त्रालयमा कहिले ड्राफ्ट पनि भयो भन्ने सुनिन्छ होइन। अब यसको क्षेत्र, यसले ओगट्ने क्षेत्र व्यापक भइसकेको छ कि अब विद्युतीय कारोबार ऐन त अब हिजोको आजभन्दा 16 वर्ष 17 वर्ष अगाडिको परिकल्पना हो। अहिले हेर्नुहोस् त कहाँ कहाँ पुगिसक्यो वर्ल्ड होइन, एआईको दुनियाँमा चाहिँ नि पुगिसकेको छ। अहिले एआईको सहयोग अनुसन्धानमा पनि एआईको सहयोग चाहिँ नि लिन थालिसकियो भनेको कहाँ पुगिसक्यो हेर्नुहोस् न संसार आइटीको दुनियाँ होइन। अब त्यही अनुसार चाहिँ नि अब नेपाल प्रहरीलाई पनि सुसज्जित होइन, इक्विप्ड र चाहिँ कानुनले पनि, नयाँ कानुनले पनि दायरा अब ब्युरोको पनि फराकिलो पार्नुपर्ने अवस्था आएको छ।
हजुर, जस्तो अहिले गृहमन्त्रीज्यू विभिन्न सीमानाकाहरू जिल्ला जिल्लामा पुग्नु भएको छ है, यसको उद्देश्य, यसको सन्देश चाहिँ के हुनसक्छ?
यस्तो छ, अब उहाँलाई पक्कै पनि सूचनाहरू आएकै हुनुपर्छ। एउटा के हुन्छ भने हिजोका गृहमन्त्रीज्यूहरूलाई यस्ता सूचना आउँथेनन्, त्यो हामीलाई थाहा छ। यस्ता सूचना आउँथेनन् किनभने सबै जुन दलको सरकार छ त्यो दलको मुखिया र त्यो दलमा चाहिँ समीकरण गरेका होइन दलका नेताहरूको आदेशमै गृहमन्त्री हिँड्नुहुन्थ्यो, त्यो त कुनै शङ्कै छैन। जस्तो रमेश लेखकज्यू आफै पनि भलाद्मी व्यक्ति हो, उहाँको पृष्ठभूमि कहिले पनि तपाईँको भ्रष्टाचारी गर्ने जस्तो पृष्ठभूमि त उहाँ त कहाँ छैन नि हेर्नुहोस्, पृष्ठभूमि तपाईँले हेर्नुभयो भने। तर हामीले सुरुकै दिनमा के भनेका थियौँ, उहाँ चाहिँ नि स्वचालित हुनुहुन्न है, उहाँ चाहिँ परिचालित हुनुहुन्छ भनेर यही ठाउँबाट मैले पनि बोलेको त्यो त देखियो त होइन। त्यसले गर्दा हिजोका दिनमा गृहमन्त्रीहरूलाई सूचना आउँथेन, अहिलेको गृहमन्त्रीले केही गर्छ है भन्ने जनतामा त्यो आशा छ। त्यसले गर्दा सूचना ओभरलोडेड हुनुहुन्छ उहाँ अहिले। हिजो सूचनै नभएर चाहिँ नि छटपट्टि हुन्थ्यो, आज अहिलेका गृहमन्त्रीहरू चाहिँ नि इन्फर्मेसन ओभरलोडेड हुनुहुन्छ उहाँहरू, भ्याइ नभ्याइ छ। त्यही भएर मलाई लाग्छ अब यङ जोस छ होइन, यो अरूलाई भन्नुभन्दा पनि आफै चाहिँ नि प्रत्यक्ष गएर हेरौँ न, आफ्नो क्षेत्र पनि हो भनेर जानुभयो होला। तर त्यो चाहिँ नि कतिको सम्भव छ? नक्साललाई विश्वासमा लिनुपर्छ, प्रहरी प्रधान कार्यालयलाई वा आफ्नो मातहतका प्रहरीहरूलाई विश्वासमा लिनुपर्छ। आज मेचीबाट उहाँलाई सूचना आयो अरे, भोलि महाकालीबाट आउला, कहाँ कहाँ जाने उहाँ? राज्यको त स्थापित संयन्त्रहरू छ त्यहाँ, त्यो संयन्त्रलाई चाहिँ नि तपाईँले परिचालन गर्नुहोस् नि। गलत गर्नुभएको छ कि उहाँहरूले सही गर्नुभएको छ, त्यो उहाँहरूको अनुगमन गर्नुहोस्। सूचना प्रणाली तपाईँले पनि विकास गर्न सक्नुहुन्छ, एउटा राम्रो टिम बनाएर तपाईँले काम गर्न चाहिँ नि सक्नुहुन्छ होइन। सूचनाबाट ओभरलोड हुनु त राम्रो हो नि होइन। त्यसरी उहाँलाई नै चाहिँ नि भ्याइ नभ्याइ जहाँ पनि आफै जाने गर्नुभयो भने त्यो चाहिँ नि सम्भव पनि छैन। र प्रहरीलाई चाहिँ नि बढीभन्दा बढी जिम्मेदार बनाउनुपर्छ हेर्नुहोस्, किनभने काम गर्ने भनेको प्रहरी नै हो। हिजो पनि सरकारले गलत ढङ्गले प्रयोग गर्यो, प्रयोग त प्रहरी नै भयो नि। आज तपाईँले सही ढङ्गले प्रयोग गर्दै हुनुहुन्छ, त्यो पनि त प्रहरी नै हो नि, हिजोकै प्रहरी हो। त्यसले गर्दा तपाईँहरू जस्तो हुनुहुन्छ प्रहरी पनि त्यस्तै हुने हो। प्रहरीलाई युज गर्नुहोस्, तपाईँको के अरे यो के अरे पोजिटिभ कामको लागि तपाईँले युज गर्नुहोस्। प्रहरी जहिले पनि जुनसुकै बेला पनि काम गर्न त रिजल्ट दिन त तयार छ होइन, त्यो क्षमता पनि छ। गृहमन्त्रीज्यू आफै दौडेर चाहिँ काम छैन हेर्नुहोस्, र उहाँको यो दौडाले सुरक्षाको थ्रेट पनि ह्वात्तै बढाउँछ। किनभने के हुन्छ भने भिआइपीहरूले गर्ने निर्णयबाट केही व्यक्ति वा समूह जहिले पनि के हुन्छन्, असन्तुष्ट हुन्छन्, रुष्ट हुन्छन्। त्यस्ता व्यक्तिहरूबाट कुनै पनि बेला केही हुन सक्ने सम्भावना चाहिँ नि हुन्छ। जस्तो भारतमा पनि हेर्नुहोस्, इन्दिरा गान्धीकै चाहिँ नि हेर्नुहोस्, उहाँको एउटा निर्णयले चाहिँ त्यो अवस्था आयो नि होइन। चाहे सिखलाई दमन गरेको होस्, चाहे जे होस्, अपरेसन ब्लू स्टारको नाममा जे होला, अन्य देशका पनि तपाईँले घटना हेर्नुभयो भने विशिष्ट महानुभावहरूले गरेका निर्णयबाट कुनै पनि व्यक्ति अथवा केही समूह चाहिँ जहिले पनि असन्तुष्ट हुन्छ। त्यस्ता समूहले जहिले पनि स्पेस खोजिरहेको हुन्छ भिआइपीको होइन। यो कुरालाई पनि मध्यनजर चाहिँ नि राख्नुपर्छ, त्यो चाहिँ नि महत्त्वपूर्ण छ।
जस्तो अहिले केही दिन अगाडि जुन अख्तियारबाट पुरै लगभग प्रमुखदेखि सेट लगभग सेटै चेन्ज भयो होइन, सिनियर अफिसरहरू पनि चेन्ज हुनुभयो, यसको उद्देश्य सन्देश के हुनसक्छ?
होइन, यस्तो छ, समाचारमा आएअनुसार त तपाईँको यो पासपोर्ट काण्डको चाहिँ नि अनुसन्धानकै कारणले भन्ने छ।
तपाईँको भित्री कुरा त न त तपाईँलाई थाहा छ न त मलाई थाहा छ। आवश्यकता अनुसार सङ्गठनले हटाउँछ। हेर्नुहोस्, योभन्दा अगाडि पनि को एकजना डिआइजी हो, म अलिकति कन्फ्युज भएँ। हुन त दुवैजनासँग मैले काम गरेको छु। हिमालय श्रेष्ठ साहब हो कि जीवन श्रेष्ठ, जीवन श्रेष्ठ त रिटायरै हुनुभयो, हिमालय साहब त हुनुहुन्छ क्यारे। दुईजना मध्ये जीवन साहब हो कि जस्तो पनि लाग्छ, म अलिक कन्फ्युज भएँ। उहाँ को हुनुहुन्थ्यो त्यो बेलामा के अरे अख्तियारमा? उहाँलाई चाहिँ हटाउँदाखेरि यस्तै समाचार बन्यो कि हटाइयो दबाबमा, कुन मुद्दा चाहिँ अनुसन्धान भनौँ न कुनै कुरालाई लिएर चाहिँ नि उहाँको बारेमा एकदमै ऊ गरियो कि टिका टिप्पणी गरियो। यो आवश्यकता अनुसार विभागले हटाउँछ कि आवश्यकता अनुसार राख्छ पनि। कतिपय अवस्थामा त अनुसन्धान गर्ने निकायकै चाहिँ नि सिफारिसमा पनि चाहिँ नि व्यक्तिहरू सरुवा भएर आउँछन् होइन। किनभने कुनै व्यक्तिमा त्यो चाहिँ नि ऊ के भनौँ न त्यो क्षमता अनुसन्धान गर्ने मुद्दा मामिला होइन को चाहिँ अनुसन्धान गर्ने क्षमतावान चाहिँ प्रहरी अधिकृतलाई नै कहिलेकाहीँ चाहिँ अनुसन्धान गर्ने निकायले पहिचान गरेको हुन्छ नि, त्यस्तालाई चाहिँ समन्वय गरेर होइन काजमा राख्ने हो कि सरुवा गराउने हो कि अथवा चाहिँ नि आयोगमै रहेका व्यक्तिहरूलाई पनि चाहिँ नि अन्यत्र लिएर जाने हो कि, त्यो त सङ्गठनको नितान्त चाहिँ नि होइन एउटा प्रशासनिक प्रक्रिया हो जस्तो मलाई लाग्छ। त्यसमा कुनै ठुलो चाहिँ नि अर्थ छ जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्,
जस्तो अस्ति भर्खर एउटा शस्त्रको घोटाला बाहिर आएको थियो, जस्तो 9-10 करोड कतिको होइन, एकजना त्यहाँको अकाउन्टेन्टको जिम्मेवारी स्कुलको आर्मी एपिएफ स्कुलको जस्तो प्रहरीमा बेला बेलामा जस्तो नेपाल प्रहरीकै कुरा गर्नुपर्दा पहिला सुडान घोटाला आयो होइन, त्यस्ता अब कतिपय रासनहरूमै पनि घोटाला हुन्छ भन्ने चाहिँ गुनासोहरू आइरहेको हुन्छ।
किर्तिपुरको हो हजुर।
सुरक्षाको जिम्मेवारी पाएको होइन भन्छन् नि, त्यसले गर्दा म्यासेजमा के भन्छ, जो रक्षक उही भक्षक भन्ने एउटा भाष्य पनि बनाएको छ होइन। यसलाई कुन रूपमा लिनुहुन्छ, यसमा कसको कमजोरी देखिन्छ?
होइन, कमजोरी त हेर्नुहोस्, इन्डिभिजुअल व्यक्तिको पहिला पदस्थापनमै गल्ती भएपछि यो अवस्था आउँछ।
इन्डिभिजुअल
कुन व्यक्ति कस्तो हो, यो प्लेसको लागि राइट म्यान हो त, यो राइट म्यान अथवा राइट वुमन हो त होइन, यसमै हामी चाहिँ नि चुक्नु भएन, पहिलो कुरो। दोस्रो कुरो, तपाईँको बारेमा सबै कुरो चाहिँ नि हेडक्वार्टरलाई पनि त थाहा त हुन्न नि त होइन। तपाईँको कुनै ठाउँमा पोस्टिङ भयो भनेपछि तपाईँको इमिडिएट बोसले निगरानी गर्नु पर्यो। जस्तो किर्तिपुरकै कुरा गर्ने हो भने एउटा लेखापालले के गरिरहेछ भन्ने कुरा त्यहाँको कार्यालय प्रमुखलाई नै थाहा छैन। कार्यालय प्रमुखको डुप्लिकेट हस्ताक्षर गरेर लामो समयदेखि चाहिँ नि उसले अन्यत्र व्यक्तिलाई चाहिँ नि रकम दिइरहेको अवस्था आयो भनेपछि त एउटा इमिडिएट बोसले पनि त निगरानी पुर्याउन नसकेको चाहिँ नि अवस्था आयो नि त। हो, त्यो कुरोमा पनि मैले कमी चाहिँ नि देखेँ। त्यस्तो कुरोलाई पनि नजरअन्दाज गर्ने होइन, एउटा आफ्नो लेखापालमाथि 100% चाहिँ नि आश्रित हुने होइन, ढुक्क भएर बस्ने, बिग्रेकै त्यही भएर हो जस्तो लाग्छ मलाई।
बढी विश्वास।
हजुर, बढी विश्वास।
जस्तो अन्तिममा जस्तो नेपाल प्रहरी अब जेनजी आन्दोलनको लगभग एक वर्ष पुरा हुँदैछ होइन, जेनजी आन्दोलन भएको लगभग एक वर्ष हुन लाग्यो भनौँ न, 10-11 महिना भयो।
हजुर, के भन्नु?
नेपाल प्रहरी एकदम धेरै छिटो कमब्याक गर्यो कि जुन स्थितिमा नेपाल प्रहरीको त बिचरा लत्ता कपडा पनि थिएन शरीरमा होइन, मान्छे कतिले सहयोग पनि गर्नुभयो होइन, तर नेपाल प्रहरीले चाहिँ यो त नेपालको इतिहासमा यस्तो खाले घटना सायदै भएको थिएन होला होइन, तर जुन रूपमा प्रहरी कमब्याक गर्यो अहिले त अब नर्मलै भइसक्यो, तर प्रहरीले धेरै छिटो कमब्याक गर्यो होइन।
थिएन हो।
केही भवन त अहिले पनि बन्दै होला नि, तर तुलना संस्थागत रूपमा चाहिँ अब आफ्नो काम भनौँ न रेगुलर ड्युटीमा चाहिँ धेरै चाँडो के अरे फिल्डमा खटिएको थियो। चुनाव पनि एकदम धेरै छिटो सम्पन्न गरेको थियो।
हो हो,
पुलिसको बल हुँदैन थियो भने सरकारले चाहेर मात्रै हुँदैन थियो, प्रहरीले हात उठाइदिए भए हुँदैन थियो होइन।
हुँदैन त्यो। हो,
भनेपछि यसलाई कुन रूपमा लिनुहुन्छ, जस्तो प्रहरी जसरी उठेर आयो होइन, यसको पछाडि जुन के कुराले काम गर्यो जस्तो लाग्छ?
यसलाई मैले त यो सबैभन्दा पहिला त म क्रेडिट गोज टु नागरिक समाज। उहाँले जस्तो प्रहरीको मनोबल बढाउनको लागि कसैले पनि भूमिका चाहिँ खेलेन। सरकार त हो, सरकार त जहिले पनि मेन खम्बा भनेर त उभिन्छ नै होइन, तर अहिले चाहिँ नि पुलिसलाई त्यो बेलामा चाहिँ नि चाहिएको को थियो? आफ्ना छिमेकी नागरिकहरू हो कि होइन? चाहिने नै उनीहरू नि। तपाईँको छिमेकी दुश्मन भयो भने तपाईँ बस्न सक्नुहुन्छ? ठ्याक्कै के भयो, हेर्नुहोस्, कलाकारदेखि लिएर समाजका प्रबुद्ध वर्गहरू, विभिन्न क्लब, सङ्घ संस्थाहरूले यति दिल खोलेर सहयोग गरे। प्रहरी नभई हाम्रो कुनै पनि अस्तित्व हुँदैन है। प्रहरीको उपस्थिति बिना हामी कल्पना गर्न सक्दैनौँ भन्ने कुरा जनताले त्यो मनमा राखे कि त्यो कुरा। घर हेर्नुहोस् त, घर बनाउनेदेखि लिएर प्रहरीको मनोबल उच्च गराउन बाँकी नै के राख्यो र नागरिक समाजले, कलाकारहरूले। त्यसमा फेरि अर्को त्यो बेलाको तपाईँको यो के अरे अन्तरिम सरकारले पनि हदैसम्म प्रहरीको चाहिँ नि मनोबल बढाउने काम गर्यो। त्यस्तै गरेर नक्सालको भूमिका पनि त्यस्तै रह्यो र अन्य प्रहरी अधिकृतहरूको, हाई ऱ्याङ्किङ प्रहरी अधिकृतहरू र फिल्ड कमान्डरहरूले पनि प्रहरीको मनोबल उकास्नको लागि आफ्नो ठाउँबाट उनीहरूले पनि योगदान चाहिँ दिए। हेर्नुहोस्, नभए यति चाँडो उठ्ने हो र त्यो प्रहरी कसरी उठ्यो? हेर्नुहोस् त, उठ्न पनि कसरी उठ्यो भने एउटा हजारौँको सङ्ख्याको चाहिँ मतदान केन्द्रमा एउटा केन्द्रमा पनि रिपोलिङ भएन, डन्डा पनि चलाउनु पर्ने अवस्था आएन। ल हेर्नुहोस्, आखिर प्रहरीको क्षमतामाथि त प्रश्न गर्ने ठाउँ त रहेनछ नि त। त्यो दुरुपयोग कसले गरेको रहेछ त? कालान्तरका सरकारले, होइन? क्षमता प्रहरीमा अपार हुँदाहुँदै पनि, प्रचुर हुँदाहुँदै पनि त्यसको चाहिँ नि तपाईँ प्रयोगलाई दुरुपयोग मात्र गरे कि सदुपयोग चाहिँ नि गरेनन्। आजको सरकारमा मलाई के लाग्छ भन्दाखेरि ठ्याक्कै रिभर्स छ कि हिजोको र आजकोमा ठ्याक्कै उल्टो गति छ कि हिजोकाले हदैसम्म हस्तक्षेप गरे, आजकोले हदैसम्म फ्री छोडिदिएका छन्।
जस्तो अब जस्तो त्यो घटना दुःखद घटना भयो होइन, त्यहाँनिर जुन प्रहरीप्रति जुन धारणा, पब्लिक धारणा छ त्यसले पनि काम गरेको थियो। अब के त्योबाट हामीले पाठ के भोलिको दिनमा यस्ता दुर्घटना त नहोला भन्न सकिन्न नि त, यस्ता आन्दोलन होला नि होइन, निकट भविष्यमा।
प्रहरी
अब भोलिको दिनमा प्रहरीले पनि कस्तो भूमिका खेल्नुपर्छ र जस्तो प्रहरीलाई बुझ्ने अझै पनि कमी छ कि होइन समाजमा, त्यसलाई चिर्नलाई के गर्नु?
सबैभन्दा पहिला त हेर्नुहोस्, अभिभावक भनेको त सरकार हो नि त। प्रहरीले के तपाईँको हो कुनै पनि माग बोकेर सडकमा आन्दोलन गर्न आउनेहरूको माग प्रहरीले सम्बोधन गर्छ र सक्छ? प्रहरीको क्षमताले हो र गर्ने? प्रहरीले त ल एन्ड अर्डर मेन्टेन गर्ने हो। माग अगाडि सरकारको अगाडि राख्न आउने भिडलाई व्यवस्थित गर्ने हो। त्यो माग चाहिँ नि सम्बोधन गर्ने हैसियत प्रहरीले राख्छ? त्यो अभिभावक भनेको त्यो के अरे सम्बन्धित निकाय भनेको नेपाल सरकार हो। नेपाल सरकारका विभिन्न निकायहरू हो, किनभने माग पनि त तपाईँको विभिन्न मन्त्रालयसँग सम्बन्धित चाहिँ हुन्छ नि त। उनीहरूले जनताको माग कति उचित छ, कति अनुचित छ, समयमै फिल्टर गरिदिनु पर्यो। हिजोको जस्तो होइन। यो बच्चाहरूको आन्दोलन यो केही हुँदैन, आउँछन् गुलेली चलाउँछन् जान्छन्, त्यो अभिव्यक्तिले नै बिगारेको होइन। मैले भन्न खोजेको सरकार नै जिम्मेदार भएर प्रस्तुत गर्यो भने प्रहरीले चाहिँ नि आफै सडकको यो समस्यालाई ट्याकल गरिहाल्छ। हेर्नुहोस्, मेरो भनाइ त्यही नै छ।